साथीहरूको ग्रुपमा रमाइलो गर्दा खल्लो लाग्थ्यो मलाई तिमी नभएपछि। मलाई तिमी याद छौ, के तिमीलाई याद छ र हामी कसरी भेटेका थियौँ? एउटा जिग्रीले हाम्रो परिचय गराएको थियो। त्यसपछि हाम्रो मित्रता त्योभन्दा नि गाढा भएको थियो। जलिरहेको थियो मेरो मुटु त्यस बेला कसैको ब्रेकअपमा, त्यसमाथि बरफ हाल्ने तिमीले काम गरेका थियौ। त्यसैले मलाई तिमी याद छौ, के म नि तिमीलाई याद छु र? त्यत्रो ती दिनहरूमा सँगै बस्यौँ, सँगै खायौँ, सँगै घुम्यौँ, त्यसैले मलाई मैले भन्दा तिमीले राम्रो चाहिँ चिनेका छौ। आजभोलि त फोन नि गर्दैन, कुरा नि हुँदैन भनेर बदलियो नसोच्नु है। बदलिएको फिटिक्कै छैन म, बस आफ्नो जिम्मेवारी पुर्याउने कोसिस गरिरहेको छु। तिम्रो त थाहा भएन, तर मेरो फ्रेन्ड लिस्टको टप फाइभमा मैले तिमीलाई राखेँ। एउटा जिग्री त मैले गुमाइसकेँ, अब चाहन्न म तिमीहरूलाई नै गुमाउनु। त्यसैले प्लिज मान न, यो सामान पानीलाई छोड न। जवानी त अब सकिन्छ होला जिम्मेवारी पुरा गर्दा गर्दा। भेटौँला नि बुढेसकालमा लट्ठी टेक्दै, मिठो चियाको चुस्की लिँदै, पुराना दिनहरू याद गर्दै, हामी यस्ता थियौँ है, हामी त्यस्ता थियौँ है, गाँजा सामान पानी खाने भन्दै जोर जोरले हाँसौँला। अनि देख्नेले भन्लान् हाँसिरहेका छन् ट्यापेहरू आफ्नो विगतलाई।